पहाडतिर लगभग हाम्रो 17-18वटा मण्डली छ र उहाँ पहाडमा हुँदाहुँदै पनि उहाँको सबै परिवार यतै भएको कारण उहाँको दफन कार्य हामीले यहीँ गरेका छौँ। कसैलाई अब यो अन्यलता होला होइन, उहाँको अब यहाँ जुन घर यो हाम्रो एलेनियामा अनिता उहाँको छोरीको र उहाँहरू केही महिनादेखि बिरामी भएदेखि बुवा र आमा यतै बस्दै गरेको है, र उहाँ बुवा नै हुनुहुन्छ।
हामी खाना काँटा खाना खान्छ। मलाई केही भएको छैन, केही भएको छैन। मलाई यस्तो छ, म हाँसेर
र हामी यो एकदमै दुःखको घडीमा छौँ र हामी यो समय हाम्रो आदरणीय पास्टर
पानी पिलाइदिन्छु।
म मरेछ।
बाबुलाई दिँदै म केही समयको लागि बिदा हुन चाहन्छु।
धन्यवाद छ हाम्रो आदरणीय पास्टर कृपाज्यूलाई। र अहिलेको यो अन्तिम संस्कारको विधि जो हुन गइरहेको छ अनि तपाईँहरू टाढा नजिकबाट यो परिवारसँग जोडिएको आफन्त प्रिय मित्र मण्डली, समाज, विभिन्न मण्डलीबाट आउनुभएका तपाईँहरूलाई हार्दिक स्वागत म गर्न चाहन्छु। अनि म पास्टर सुवर्णलाई जलढका इन्डियाको तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत तथा ख्रिस्तीय अभिवादन। जय मसीह छ। यहाँ एक दुईवटा कुरा, यहाँ नयाँ हाम्रो मण्डलीहरू भएको कारणले गर्दाखेरि एक दुईवटा कुरा पनि म भनिहाल्नु पर्यो। यहाँ अलि बुझ्दै लाँदाखेरि एउटा यस्तो बुझाइरहेछ कि मान्छेको मृत्यु भइसकेपछि चाहिँ घरमा लगाउनु हुँदैन, बाहिर बाहिरै गर्नुपर्छ भन्ने रहेछ। हाम्रो हिमाली प्रेसबिटेरियन सिद्धान्त कल्चरमा त्यो छैन, किनभने हाम्रो विधि दुईटा विधि हुन्छ, एउटा विधि घरभित्रको हुन्छ अनि एउटा विधि कब्रस्थानको हुन्छ। अनि अहिले यो अब उहाँको सास निस्किसकेपछि एउटा पार्थिव शरीर बनेको छ भने उहाँ त यही घर परिवारमै भित्रै हुनुहुन्थ्यो, यही सेवा भवनमा नै उहाँ सेवा आराधना गरिरहनुहुन्थ्यो। यस कारणले गर्दाखेरि हामी हिमालय प्रेसबिटेरियनका जति विश्वासीहरूको निम्ति घरभित्र सेवा गर्नु अनि गिर्जाघर अथवा मण्डली भवनभित्र सेवा गर्नु भने चाहिँ यो हाम्रो विधिमा भएको कुरा हो र यसलाई तपाईँहरूले अनर्थ नलिनुहोस्। अनि यो विधि यस्तो प्रकारको विधि जो बाइबलीय विधि हामीले गर्न लागिरहेका छौँ, उहाँ भाग्यमानी हुनुहुन्छ र यो परमेश्वरको इच्छा थियो र उहाँ चाहिँ परमेश्वर कहाँ उहाँ जानुभयो। र जतिजनाले आफ्नो इच्छाले आफ्नो प्राण गुमाउन चाहन्छ उसको यस्तो विधि हाम्रो हिमाली प्रेसबिटेरियनबाट दिँदैन, किनभने त्यो चाहिँ उसको इच्छाले गरेको। किनभने बाइबलले भन्छ कोही कसै जन्मनु मर्नु चाहिँ परमेश्वरको इच्छाको कुरा हो अनि उहाँले नै दिनुहुन्छ, उहाँले नै लिनुहुन्छ, यो हाम्रो बसको कुरा होइन। घर परिवारले गर्नुपर्ने कुराहरू गरिसके, हस्पिटलमा पुऱ्याए, हामी जो कोहीले पनि गर्नु सक्ने अन्तिम त्यति नै हो। डक्टर कहाँ लाने, डक्टरले बिदा दिइसकेपछि अरू कसले के गर्ने त्यो परमेश्वरको हातमा छ। र यस कारणले गर्दाखेरि परिवार तपाईँहरू पनि साहस गरेर बस्नुहोस्। यो मृत्यु सबैले चाख्नै पर्छ र तपाईँहरू धन्यवादी बन्नुहोस् परमेश्वरप्रति, किनभने आज तपाईँको घर परिवार सदस्यलाई यस्तो पवित्र विधि गर्न पाउनु भएको छ। अनि यो सबै तपाईँको मण्डली घर परिवारहरूदेखि लिएर विभिन्न मण्डलीका अगुवाहरू अनि समाजकाहरू सबैजनाहरू आएर यति बेला दुःखद घटना शोकाकुल परिवारलाई तपाईँहरूलाई मनोबल उत्साह दिनको निम्ति प्रार्थना अनि उहाँको उपस्थितिको लागि तपाईँहरूले धन्यवाद भन्नुहोस्।
धन्यवाद। प्रभुलाई माथि चढाइहाल्छ।
आउनुहोस्, हामी यो विधिलाई हामी सुरु गर्दछौँ। भजन सङ्ग्रह 124:8 भन्दछ, म आफ्नो आमाको गर्भबाट नाङ्गै आएँ, अब नाङ्गै फर्केर जानेछु। यहोवाले दिनुभयो र यहोवाले लिनुभयो, यहोवाकै नाउँ धन्यको होस्। आमेन।
आमेन।
जसरी बाबुले आफ्नो छोराछोरीलाई ठिटाउँदछ त्यसरी नै उहाँसँग डराउनेहरूमाथि यहोवा ठिटाउनुहुन्छ, किनभने उहाँले हाम्रा बनावट जान्नुहुन्छ औ तिनीहरू माटो नै हुन् भनी उहाँ सम्झनुहुन्छ। भजन सङ्ग्रह 103 3:13-14 पदमा यसरी लेखेको पाउँदछौँ। आउनुहोस्, हामी अब परमेश्वरको जीवित वचनबाट केही कुराहरू हामी सुन्नेछौँ र यसघडी म हाम्रो आदरणीय पास्टर कृपालाई वचन पाठ गरिदिनुहोस् भनिकन म बिन्ती गर्न पर्यो। तपाईँहरूसँग बाइबल छ भने तपाईँहरू खोल्नु सक्नुहुन्छ। नयाँ नियम पहिलो थेसलोनिकी 4:13-18 पदसम्म हामी पढेर सुन्नेछौँ र हाम्रो आदरणीय पास्टर बाबुले पढेर हामीलाई सुनाउनु हुनेछ।
मम्मी कहाँ छ?
हुन्छ, यहाँ यसरी लेखेको छ, पहिलो थेसलोनिकी 4:13-18 पदमा पढेर सुनाउनेछु। प्रभुको पुनरागमन।
तर भाइ हो, सुति गएकाहरूका विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुति गएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिला बौरी उठ्नेछन्। 17 तब हामी बाँचिरहेका र छोडिगएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। अन्तिम 18, यसै कारण एउटाले अर्कालाई यी वचनहरूले सान्त्वना देऊ। आमेन।
आमेन। तपाईँहरू बस्न सक्नुहुन्छ, अब उठ्नै चाहनुहुन्छ भने तपाईँहरू उठ्न सक्नु पनि हुन्छ, उभिनै पर्छ भन्ने पनि छैन। यहाँ हामी लगातार शोकाकुल परिवारसँग जोडेर सेवा सङ्गति गरिरहेको कारणले गर्दाखेरि हाम्रो शरीर कति थकान पनि लागेको छ। यस कारणले गर्दा तपाईँहरू बस्न पनि सक्नुहुनेछ। हामीले बाइबल पाठ गरिसकेका छौँ र हामी परमेश्वरको वचनका गहिराईको कुराहरू बुझ्नको निम्ति हामी एकछिन परमेश्वरसँग अगुवाई माग्नेछौँ। हामी सबैजना शान्त रहनेछौँ, किनभने म बोलेको तपाईँहरूको साथीले सुन्न पाउने छैन, तपाईँहरूले पनि सुन्नु सक्नुहुने छैन। र हामी एकछिन शान्तमा बसेर हामी परमेश्वरसँग प्रार्थना गर्छौँ। दयालु परमेश्वर पिता, तपाईँको महानताको निम्ति हामी धन्यवाद प्रशंसा भन्छौँ। दिनुभएको समयको निम्ति पनि हामी धन्यवाद भन्छौँ। यदि आज यस परिवारमा तपाईँले तपाईँको प्रिय छोरीलाई उठाइ नलैजानु भएको भएदेखिलाई हामी यहाँ हुने थिएनौँ, तर यो कारणले गर्दाखेरि प्रभु हामी यसरी भेला भएका छौँ। यो तपाईँको एउटा आदेश पनि हो। विशेष गरिकन पढेको वचनबाट हामी तपाईँले भन्नु चाहनुभएको कुराहरू बुझ्नको निम्ति प्रभु हामी तपाईँसँग गुहार माग्दछौँ। मलाई पनि बोल्नुको निम्ति मद्दत गर्नुहोस्। मेरो सांसारिक ज्ञान र बुद्धिमा होइन प्रभु, तर तपाईँको अभिषेक मलाई पनि दिनुहोस्। अनि सुन्नको निम्ति तयारी भएका प्रभु तपाईँको छोराछोरीको आत्मिक कान आँखा पनि खोलिदिनुहोस्। अनि शान्त भएको हृदयलाई प्रभु तपाईँले शान्त गराउनुहोस्। बिन्ती येशू तपाईँको नाउँमा, आमेन।
आमेन।
र हामीले यो पाठ पढेर सुनिसक्यौँ कि यहाँ थेसलोनिकीको मण्डलीलाई पावलले लेखेको यसो कुरा हामी सुन्दछौँ कि तपाईँहरू अचेत जान भएको हामी चाहँदैनौँ जोहरू चाहिँ सुति गएका छन्। अनि तपाईँहरू यसरी सुति गएको अवस्थामा तपाईँहरू शोकित नबन्नुहोस् भनेर परमेश्वरको वचनले भन्छ। किन शोक नगर्नु भनेर भन्दाखेरि हामी चाहिँ परमेश्वरप्रति हामी आशावादी छौँ अनि परमेश्वरले चाहिँ हाम्रो निम्ति असल कुरा राखिदिनु भएको छ। यहाँ हाम्रो आमाको केही कुराहरू हाम्रो पास्टर कृपाले भनिरहनु भएको थियो। म सानो हुँदाखेरि, म जवान अवस्थामा हुँदाखेरि नै आमालाई हामीले चिनेको, मैले चिनेको, जानेको, उहाँ लेख्नु पढ्नु नसक्ने भए तापनि पनि उहाँले कविताहरू यसो मनमनमै उहाँले रचेर भन्नुहुन्थ्यो अनि गीतहरू गाउनुहुन्थ्यो। धेरै आत्मिकी रमाइलो त्यो क्षणहरू हामीले बितायौँ। तर अब हामी शोक गर्दैनौँ, किनभने हामी परमेश्वरमा आशावादी छौँ। यो आशावादी चाहिँ किन छौँ भनेर भन्दाखेरि कि हामी विश्वास गर्छौँ कि प्रभु येशू मर्नुभयो अनि उहाँ जीवित पनि हुनुभयो। अनि त्यसै गरिकन जोहरू प्रभुमा सुत्नु भएका छन् उनीहरूलाई पनि प्रभु येशूले एक दिन पुनर्जीवित पार्नुहुनेछ अनि त्यही रमाइलो माहौलमा फेरि हामी पनि हुनेछौँ भनेर। यो हाम्रो एकछिनको बिदा मात्रै हो प्रिय। हामी हाम्रो आफन्तहरूकोतिर जान्छौँ ओर्छौँ, जाने बेलामा अलिकति आँखा रसाउनु मात्रै त्यो एउटा स्वाभाविक कुरो हो। तर हामी लाचार बनेर हामी रुँदैनौँ। किन? फेरि पनि अर्को दसैँमा हामी भेट्छौँ अथवा बडा दिनमा भेट्छौँ, फेरि आउने बिदामा हामी भेट्छौँ भनिकन त्यो आशा लिएर हामी गएका हुन्छौँ। अनि संसारमा त्यो नहुनु पनि सक्छ, किनभने हाम्रो बितेको केही महिना अगाडि हाम्रो दार्जिलिङको भेगमा मानिसहरू दसैँमा उनीहरू दसैँ मनाउनका लागि आए, अनि उनीहरूले खानपिन गरे, उनीहरूले उनीहरूको चाडपर्वमा गर्नुपर्ने टिकाहरू लगाए अनि सुतेको अवस्थामा उनीहरू त्यतिकै माटो हिलोभित्र दबेर उनीहरूको प्राण गए। र तपाईँ हाम्रो पनि त्यस्तो हुँदैन भन्ने छैन। हामी यातायात एकदम गरिरहनु पर्छ, त्यो गर्नै पर्यो। कति उडेर यातायात गर्छ, कति गुडेर, कति वन जङ्गल गर्दाखेरि हरेक प्रकारको दुर्घटनाहरू हुन सक्छ। तर त्यसो भए तापनि पनि एक दिन यस्तो समय छ कि प्रकृतिले नै सबै लासहरूलाई पनि परमेश्वरलाई जिम्मा दिनुहुन्छ भन्ने कुरा यहाँ हामी बाइबल प्रकाशमा हामी पाउँदछौँ। यस कारणले गर्दाखेरि हामीले शोक गर्नु हुँदैन। अवश्य हामीलाई चोट लाग्छ।
म हिँड्न आँटेपछि कल गर्छु ल, सेवा हुँदैछ।
त्यसै कारणले गर्दाखेरि परमेश्वरको वचनले भजन सङ्ग्रह 34:18 के भन्छ भनेर भन्दाखेरि, टुटेको हृदय भएकोहरूको नजिक परमेश्वर पिता मलमपट्टि गर्नको निम्ति उहाँ हुनुहुन्छ भनेर।
सेवा हुँदैछ, म अब 15-20 मिनटपछि कल गर्छु।
आमेन।
आमेन।
हाम्रो हृदयमा चोट लागेको, हामीलाई घात भएको कुरा डाक्टरले त्यहाँ ब्यान्डेज लगाइदिनु सक्छ। यहाँ मुटु दुखे, हृदय दुखेको छ, बाहिर प्लास्टर टालिदिएर निको हुन्छ। त्यो हाम्रो बसको कुरा होइन, त्यो परमेश्वरको बसको कुरा हो। अनि हामी आशा रहित छैनौँ, हामी आशावादी परमेश्वरमा छौँ। हामी देख्छौँ यर्मिया 1:5 यर्मियालाई परमेश्वरको वचनले भन्दछ, त जन्मनभन्दा अगाडि नै मैले तँलाई अलग गरिसकेको छु। अनि यसरी नै यो आमा पनि अन्धकारमा उहाँ हुनुहुन्थ्यो, उहाँ जन्मै क्रिस्चियन पनि होइन, तर उहाँको जन्म हुनुभन्दा अगाडि परमेश्वरको योजनाभित्र उहाँ थियो कि यो आमा चाहिँ परमेश्वरको कामको निम्ति अथवा परमेश्वरको बोलावटको निम्ति उहाँलाई चाहिँ परमेश्वरले अलग गरिसक्नु भएको कुरा हामी बुझ्दछौँ अघि। अनि त्यसरी नै 29 हामी 11 पनि देख्छौँ, मेरो योजना, परमेश्वरको योजना चाहिँ कसैलाई लथालिङ्गै भताभुङ्गै पार्नुको लागि होइन, तर उन्नति गर्नुको लागि, एउटा आशाको लागि अनि प्रगतिको निम्ति उहाँले त्यो गर्नुहुन्छ भनेर भन्नुभएको छ। अनि यो चाहिँ एउटा परमेश्वरको इच्छा हो, हाम्रो इच्छा होइन। उहाँ कति समयदेखि उहाँ सिकिस्त भएर उहाँलाई दुःख थियो। हिजो अस्तिको रात होइन पास्टर, हामी भेटेर आयौँ, अस्तिको रात हामीले भेटेर आयौँ र उहाँ तयारी भइसक्नु भएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो यो बाटोको शरीर त जानै पर्छ, म त परमेश्वरसँग हुन्छु भनेर। त्यो सुन्दाखेरि हामी पनि भावुक हुन्छौँ, परिवारहरू भयो। यो घटना हाम्रो परिवारमा पनि, मेरो परिवारमा पनि हुन्छ, सबैकोमा हुन्छ। अब योदेखि त हामी लुक्न सक्दैनौँ, किनभने परमेश्वरको वचन के छ? सत्य छ अनि जीवित पनि छ।
सत्य। आमेन।
अनि उहाँलाई परमेश्वरको त्यो आवाज आइसकेको थियो अनि उहाँ तयारी भइसकेको थियो। मेरो छोराले मलाई हस्पिटलमा लगे, यताउति सबै कुराहरू उहाँले भन्नुभयो। अनि परिवार सदस्यसँग केही गुनासोको कुराहरू पनि हामीले सुनेनौँ। परिवारले गर्नुपर्ने कर्तव्यहरू सबै कुरा गरे। मैले भनिरहेको थिएँ, पात पतिङ्गा र दबाई औषधि पनि खानुपर्छ, किनभने यी कुराहरू पनि परमेश्वरकै के हुन्? सृष्टि हुन्। अनि डाक्टरलाई पनि डाक्टर पढ्ने ज्ञान पनि परमेश्वरले दिएको भएको कारणले त्यो कुरा पनि गर्नुपर्छ। किनभने भजन सङ्ग्रह 90:10 पनि देख्छौँ, मानिसको आयुको विषय लिएर पौरखले गर्दाखेरि चार थोरी भनेर भन्नुको अथवा कारण पनि यही हो। यस कारणले गर्दाखेरि हामी शोक गर्ने छैनौँ। रोमी 8:28 पदमा हामी के देख्छौँ भने परमेश्वरको निम्ति सबै कुरा मिलेर के हुनेछ? भलाइ हुनेछ।
भलाइ हुने।
तर त्यहाँ अर्को एउटा कन्डिसन के छ भने परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति। ल हेर्नुहोस् त, प्रभु यीशुलाई उहाँले प्रेम गरिरहनु भएको थियो र प्रभु यीशुको कुरा त्यो रात पनि उहाँले गरिरहनु भएको थियो। हामीले परमेश्वर प्रभु यीशुलाई प्रेम गर्नु नै ठुलो कुरा हो। अनि हामी यहाँ देख्छौँ मत्ती रचित सुसमाचार 24:13 पदमा हामी त्यहाँ लेख्छौँ, त्यहाँनिर ठुलो भयानक सङ्कष्टको कुराहरूको सन्दर्भमा लेखेको कुरामा के लेखेको छ भनेदेखिलाई, जसले अन्तसम्म आफ्नो विश्वासलाई स्थिर राख्छ उद्धार र मुक्ति उसले मात्रै पाउनेछ भनेर। अब यत्रो साह्रो हुँदाखेरि ढोल ढेक्रो इत्यादि अरू के अरे अरू देव देवतातिर जाने कुराहरू भएन गरेन। उनीहरूको विश्वास परमेश्वरप्रति के थियो? स्थिर भएको कारणले गर्दाखेरि। किनभने बप्तिस्मा हुने बेलामा त्यो प्रतिज्ञा गरिन्छ कि यदि तिमीलाई साह्रो गाह्रो भयो भने दुख बिमारमा ढोल ढेङ्ग्रो झाँक्री बोझा बुङथिङ हमेसा कसैको पनि के गर्दिन, विश्वास म गर्ने छुइनँ भनेर त्यो प्रतिज्ञा गरेको थियो। अनि उपदेशक 5मा लेखेको हामी यसो देख्छौँ, तिमीहरूले परमेश्वरमा भाकल गरेको कुरा पुरा गर्दैनौ भने त त्यो भाकलै नगरेको असल हो भनेर। अनि हामी विश्वास गर्छौँ यो आमालाई अवश्य पनि परमेश्वरको इच्छा अनुसार अनि उहाँको विश्वासलाई उहाँले स्थिर राखेको कारणले गर्दाखेरि यो सबै असल कुराहरू उहाँको निम्ति भएको छ। यस कारणले गर्दाखेरि परिवार मण्डलीहरू तपाईँहरू दुःख नमान्नुहोस्। त्यो दुःख त छ, तर त्यो दुःखलाई हामीले प्रकट गरेर त्यसको विज्ञापन गर्ने किसिमको प्रस्तुति हाम्रो जीवनबाट हुनु हुँदैन प्रिय। आज मलाई पनि यो प्रचार गर्दै गर्दाखेरि मलाई पनि गाह्रो हुन्छ। त्यसै कारणले गर्दा मण्डलीहरू, समाजहरू हामीलाई चाहियो हाम्रो मनोबल बढाउनुको लागि। तर सबैभन्दा ठुलो कुरा चाहिँ हामी परमेश्वरप्रतिको आशावादी अनि त्यो निश्चयतामा हामी के छौँ, हाम्रो विश्वास हामीले राखेका छौँ अघि। र यस कारणले गर्दाखेरि हामी एउटा अन्तिम पद पनि हामी लिनेछौँ। यहाँ हामी देख्छौँ उपदेशक 3 को कुराहरू हामीले बाइबलमा हामी पाउँछौँ कि सबै कुराको चाहिँ के रहेछ, परमेश्वरको योजना अनुसार समय, अनि सबै कुरा समय अनुकूल भएको छ। अनि यस समय अनुसार हामी पनि चल्न सिक्छौँ, चल्छौँ भनेदेखिलाई हाम्रो जीवनबाट अवश्य नै परमेश्वरको महिमा हुनेछ।
मैले रेकर्ड गरिदिएको छु भैया।
आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हिजो आज सधैँभरि समान एक परमेश्वर पिता, तपाईँ सारा सृष्टिको मालिक हुनुहुन्छ प्रभु। तपाईँदेखि हामी केही पनि लुकाउन सक्दैनौँ। जे तपाईँको आज्ञा छ प्रभु, जे तपाईँले दिनुभएका हुकुमहरूलाई प्रभु हामी पालन गर्छौँ प्रभु। विशेष गरिकन प्रभु यो अन्तिम संस्कार यो आमाको प्रभु हामीले गर्न पायौँ। हामी इन्डिया नेपालबाट टाढा नजिकबाट भेला भएर, किनभने तपाईँको यो योजना थिएछ भनेर तपाईँको वचनले स्पष्ट गरिसकेको छ। हामी आशाविहीनकाहरू होइनौँ, हामी तपाईँप्रति आशावादी छौँ, किनभने तपाईँ मृत्युमाथि पनि तपाईँ विजय हुनुभएको परमेश्वर भएको कारणले गर्दाखेरि आज प्रभु तपाईँ आफ्नो पिता कहाँ तपाईँ जानुभएको छ कि हाम्रो निम्ति तपाईँ ठाउँ तयारी गरिसक्नु भएको छ। अनि यस्तो मात्रै होइन, त्यो ठाउँमा प्रशस्त ठाउँहरू तपाईँले हाम्रो निम्ति राख्नु भएको छ। अनि हामी धन्यवाद भन्छौँ आज यो आमालाई पनि प्रभु तपाईँले त्यो ठाउँमा लैजानु भएको छ प्रभु। अनि हामी केही क्षणको प्रभु हाम्रो बिछोड छ प्रभु, अनि यो केही क्षणको बिछोडमा प्रभु हामीलाई तपाईँले सम्हाल्नुहोस् यस परिवारलाई प्रभु।
होस्, सम्हाल्नुहोस् प्रभु।
अनि यो अहिले हामीले पढेको पाठमा एक अर्कालाई सान्त्वनाको कुराहरू बाँचो गर भन्दै भनेको कारणले गर्दाखेरि प्रभु यो सान्त्वनाको वचन पनि हामी यहाँ दिँदछौँ प्रभु।
होस्,
आज यो वचन सुन्ने प्रत्येकको हृदयमा प्रभु तपाईँको वचनले प्रभु बास गर्न सकेको होस्।
होस्,
साहस शक्ति प्रभु तपाईँले नै प्रदान गर्नुहोस्, किनभने तपाईँ मात्रै परमेश्वर हुनुहुन्छ जसले हाम्रो चोट लागेको हृदयका घाउहरूलाई मलमपट्टि गर्न सक्नुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ।
होस्,
चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्, परमप्रभुको सेवा म गर्नेछु भनेर तपाईँको वचनले भनेअनुसार हामीले गरिरहेको छौँ प्रभु। सबै थोकको निम्ति धन्यवाद। आजै रहल प्रभु विधिहरू गर्नुपर्ने काम कुराहरू जिम्मेवारी लिने तपाईँको छोराछोरीलाई ज्ञान र बुद्धि अनि बल तागत दिनुहोस् परमेश्वर पिता। सबै कुरा प्रभु तपाईँको योजनाभित्र भएको छ भनिकन हामी आशा गर्दै सबै कुरा तपाईँको इच्छा लाग्दो मनपर्दो प्रभु भएको होस्। यहाँ कुनै कोही पनि प्रभु कारणले गर्दाखेरि गर्नु नआउने किसिमका प्रभु अवस्थाहरू नभएको होस्। बिन्ती येशू तपाईँको नाममा, आमेन।
आमेन।
सबैलाई जय मसीह।
जय मसीह।
हुन्छ, यस समय हाम्रो आराधना।